भूकम्पले क्षति पुर्याएको व्यक्तिगत आवास पुनर्निर्माणमा जुटेका धादिङका भूकम्प पीडितहरू निर्माण सामग्रीको मूल्य बढेपछि के गर्ने भन्ने अन्यलमा परेका छन्। घर बनाउन आवश्यक सिमेन्ट, डन्डी, गिटी र बालुवा लगायतका निर्माण सामग्रीको मूल्य आकाशिएपछि आवास पुनर्निर्माणमा लागेका भूकम्प पीडितहरू समस्यामा परेका हुन्। केही दिनदेखि निर्माण सामग्रीको मूल्य अस्वाभाविक रूपमा बढेको उनीहरूले बताएका छन्।
हामीले 100देखि 130 रुपियाँ प्रति बोरा बढी हामीले तिरेका छौँ। र अर्को कुरो गएर तपाईँलाई भन्ने हो भने अब रडमा हामीले अब 85-88सम्म हालिहाल्यौँ, 76-74को हामीले माल अहिले सिधै गएर हामीले 10-12 रुपियाँ प्रति किलोमा हामीले बढी तिर्नु परिरहेछ। यसले त हामीलाई धेरै नै मर्का पारिरहेको छ।
पहिलो किस्ता बापतको अनुदान रकम लिएर घर निर्माण सुरु गरेकाहरूले पुस मसान्तसम्म दोस्रो किस्ता लिइसक्नुपर्ने, अन्यथा अनुदानको रकम नपाउने हल्ला सुरु भएपछि धादिङमा पुनर्निर्माणको काम तीव्र भएको थियो। तर बजारमा निर्माण सामग्रीको अभावसँगै मूल्य वृद्धि समेत भएपछि आवास निर्माण गर्न लागेका भूकम्प पीडितहरू बिलखबन्दमा परेका छन्। सरकारले पुनर्निर्माणमा आवश्यक सामग्रीहरूको अभाव हुन नदिन पुनर्निर्माण बैंक स्थापना गर्ने बताए पनि त्यस्तो हुन नसक्दा समस्या भोग्नु परिरहेको पीडितहरू बताउँछन्।
अब यसमा अब हामीले चाहिँ अब पहिला 860 चाहिँ नि जगदम्बा सिमेन्टको चाहिँ अल्ट्राको अब हजारभन्दा माथि पऱ्यो। अब हामीलाई असर परिरहेको छ यो पनि। रडको त्यस्तै भाउमा आकाशिया छ।
निर्माण सामग्रीको अभावमा घर निर्माण कार्य प्रभावित भइरहँदा व्यापारीहरूले भने कृत्रिम अभाव सृजना गरी जथाभावी मूल्य लिइरहेका पीडितहरूको गुनासो छ। आपूर्ति व्यवस्था विभागले भने जिल्लामा भित्रिएका निर्माण सामग्रीको अनुगमन भइरहेको भन्दै बजारमा कुनै पनि निर्माण सामग्रीको अभाव हुन नदिने बताएको छ। तर बढ्दो महँगी र अभावका कारण धादिङका धेरै भूकम्प पीडितहरू आवास पुनर्निर्माण सुरु गर्ने कि नगर्ने भन्ने दुविधामा परेका छन्। निर्माण सामग्रीको अभाव र महँगी लगायतका समस्याका कारण धादिङमा पुनर्निर्माणको काम 25% पनि सम्पन्न भएको छैन। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।